नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू।
हामी भालेश्वर महादेवको दर्शन गरिसकेपछि हामी हाम्रो गन्तव्यतिर प्रस्थान गर्दै।
महादेव दर्शन गरेर फर्किसकेका छौँ।
चन्द्रागिरी लामाबाट हिँडिकन आएका, चन्द्रागिरी लामाबाट हिँडिकन आएका हामी दाजुभाइले आज साथ पाएका।
तु त मलाई भोट हाल भुलेर उल्टै भोट हाल्ने हालै हाँस समाउने।
हामी त मोबार कुकुर तेरो छुँदा गाडीमा गाडी।
खाया हुँ क्या तैँले खाइ नि भयो? के खाइ थिइ भयो?
हामी त मोबार कुकुर तेरो छुँदा गाडीमा गाडी। अरे तान्दैन भने पिकअप लिनुपर्छ ब्याग आएर। कुरडी बुझ्जा रे नि कसो तानिन भयो? तानेन?
रस्याले तानिदिउ न।
राता बाउला हल्ला।
बुझ्दैन, बुझ्दैन मान्छे, मान्छे बुझ्दैन।
हाम्रो भाषा कहाँबाट बुझ्छ त अनि?
बोल्दै।
त्यो बाइक तान्न अरे नि यार।
उयो गाडी तानिन्छ।
उहिले पिकअप तलबाट ठिक्क बनाएको थिएँ कि मैले मौसम।
ल पिकअप गाडी। यो कहाँ जाने होला थाहा छ? चन्द्रगिरी जाने बाटोसम्म त पुगिस्।
बाटोसम्म नामुन माथि पुग्यो।
जा पुग्यो पासै गरी आएँ हिँडबाट।
एकले क्या आउनु?
खाजा खाएर होइन निस्किन लाग्यो। अब कतातिर हो थाहा छैन। खाजा।
हजुर, म इसै नगरपालिका मान्छे हुँ हो।
कसैको नाम के हो?
तु त मलाई भोट हाल भुलेर उल्टै भोट हाल्ने हालै हाँस समाउने। ठाडो पनि हो यो हाँस्य। सबैले गाडी यहाँ लिएर केबुल कार चल्दैन भयो, बुझ्यो नु भयो। ए पिरु, हजुर बाबा, ए पिरु, पिरु, हजुर बाबा भन्नु पऱ्यो त यहाँ। ए पिरु,
हजुर बाबा।
हजुर कहाँ आइसक्यो?
चन्द्रगिरी डाँडै।
चन्द्रागिरी डाँडैमा। यहाँ त कालिज हुने, घोरड हुने खतरा ठाउँ हो त यो। बाघ हुने।
आएको। अब यहाँबाट चाहिँ 20 मिनट जति लाग्छ पुग्न चाहिँ। अब यहाँबाट हिँड्दै जान हो। हामी आधी बाटो चाहिँ गाडीमा आएको होइन, आधी बाटो चाहिँ हिँड्न जाँदैछौँ। कति टाइम लाग्छ थाहा छ तिमीलाई? कति टाइम लाग्छ भाउजू यहाँ?
अब यताबाट लाग्ला 35 मिनट जति लाग्ला।
ल अब बिस्तारै
यति राम्रो भाउसँग घुम्नु पाइरहेको छौँ आज, यही खुसी छ आज हामी त।
चन्द्रगिरी डाँडामा पुग्दैछौँ हामी।
घुम्नुभन्दा नि भाउसँग भेट भयो, त्यही खुसी।
बेस्ट दिन आजको यही होला बाटो।
हुनसक्छ।
यहाँ तालचा लाग्छ, यही होला पैदल आएको।
मम्मी, चन्द्रगिरी भन्ने के हो?
Remember the days we were young, wild and free.
मैले भन्दा हो। अहिले यो पत्तै लड्नु।
सम्पूर्ण दर्शक महानुभावहरूमा यतिखेर हामी यो चन्द्रगिरीको यो हिल साइड भालेश्वर महादेव मन्दिरमा प्रवेश गरिसकेका छौँ र यहाँ चाहिँ परापूर्वकालको किंवदन्ती अनुसारले जुन चाहिँ महादेव जतिखेर पत्नी पार्वतीको वियोगान्तमा भौतारिएर त्यो लास बोकेर हिँड्ने क्रममा जुन चाहिँ पार्वतीको एउटा अङ्ग चाहिँ यहाँ झरेको हुनाले यहाँ चाहिँ भालेश्वर महादेवको रूपमा यो मन्दिर स्थापित भएको हो। यहाँ धेरै वर्ष पहिलेदेखि यो मन्दिरको बारेमा सबैलाई जानकारी थियो यो चन्द्रगिरी नगरपालिकाभित्र भने। अनि पछिल्लो क्रममा जुन चाहिँ यहाँ आउने सहजीकरणको लागि यहाँ बाटोको निर्माण भएको छ, साथै यो केबुल कारको पनि व्यवस्था गरिएको छ। वास्तविक अहिले चाहिँ परम्परागत रूपमा जुन मन्दिर थियो त्यसलाई चाहिँ पुनर्संरचनाको रूपमा यो मन्दिर चाहिँ स्थापित गरिएको छ। यहाँ जति नै दर्शक महानुभावहरू आउनुहुन्छ सबैले यहाँ चाहिँ परम दृश्यहरूलाई चाहिँ अवलोकन गर्ने मौका पनि पाइनेछ।
फर्किसकेको छु।
महादेवको दर्शन गरिसकेपछि हामी हाम्रो गन्तव्यतिर प्रस्थान गर्दैछौँ। यति रमाइलो दृश्यका साथ हामीले धेरै इन्जोय गऱ्यौँ, एकदमै रमाइलो भयो।
रमाइलो भएन आज, धेरै नै रमाइलो भयो होइन। सोचेको थिएन कि हामी चाहिँ यसरी यहाँ आएर यसरी भाउजू दाइहरूसँग घुम्नु चाहिँ।
आजको दिन एकदम सुन्दर रह्यो। आजको दिन भगवान्ले चुराइदिनु भयो, त्यसको लागि प्रकृतिले पनि साथ दिएको छ। प्रकृति सँगसँगै भगवान्लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। बाटो सर्टकट बाटो
हामी त कहाँ जाने, हामीले यहीँ बस्ने हो। खसी काट्टा टक्क मजाले यहीँ बस्नु पाएन होइन।
हजुर।
मन्दिर चन्द्रागिरी लामाबाट हिँडिकन आएका, चन्द्रागिरी लामाबाट हिँडिकन आएका हामी दाजुभाइले आज साथ पाएका, आज दाजुभाइ हामीले आज साथ पाएका।
वाह वाह, टक्क अब हामी चाहिँ फर्किन लाग्यो है। बाटो सानो सानो छ, बाटो हेर्ने कि मोबाइल हेर्ने हुन लाग्छ।
निधारका टिका हाम्रा झलक्क टल्केका, निधारका टिका हाम्रा झलक्क टल्केका, मेरा भाइ त क्याप लाउनमा कसरी टल्केका कसरी लडी ल।
दाइ वाह वाह,
क्याप लाउनलाई पनि
कालाई भन्ले झल्क्यो होइन। दाइसँग अब नेक्स्ट टाइम चाहिँ पुरा तयार भएर आउने घुम्दालाई।
ओल्लो बाटो बादल लाग्यो पारी घाम घमाइलो, ओल्लो बाटो बादल लाग्यो पारी घाम घमाइलो, आजको दिनमा हाम्रो यात्रा कतिको रमाइलो।
वाह वाह, एकदम दाइ, एकदम धेरै नै सोचेभन्दा बढी रमाइलो भयो आज चाहिँ।
सोचेको भन्दा धेरै रमाइलो भयो।
हामी त दाइ घर आएर टक्क भात सात खाएपछि आउँदालाई भेल्ला बनाएको थिएँ होइन, यहाँसम्म चन्द्रागिरी पुगेर फर्कियो। मेमोरी, लाइफको मेमोरेबल दिन हो यो चाहिँ, एकदम सम्झिने लायकको दिन। हाम्रो दाइ मन्जु दिदी अनि भाउजू
भाउजू हामीले
भाउजू दाइ केबुल कारबाट टक्क सर गइसक्यो।
यो फिल्टर फोटो पनि चाल्नु
यात्रा रमाइलो भइराखेको छ यतिखेर।
अब हामी चाहिँ फर्की आधी बाटो पुगिसक्यो होइन, कति टाइम बाँकी छ हामी त्यहाँ पुग्न?
ल्याएको थिएँ।
त्यहाँ गाडी राखेको ठाउँ झन्डै 20 मिनट।
अब हामी चाहिँ हाम्रो गाडी पुग्ने ठाउँ अझै 20 मिनट बाँकी छ। ओ तर आज घाम लगाएर म सजिलो भयो नि त है, घाम लगायो भने चाहिँ एकदम गाह्रो हुन्थ्यो हामीलाई होइन। टक्क मौसम पनि कस्तो साथ दिएको छ कि मौसमले चाहिँ
एकदमै रमाइलो भइरहेको छ, फ्यान्टास्टिक। ओहो हावा त उही हो, चिसो पार्न मिठो हावा छ।
एकदम यस्तो इन्जोय, चिसो एसी भन्दा पनि चिसो हावा आइरहेको छ यहाँ अहिले त
यात्रा एकदम अनवरत रूपमा हाम्रो पाइलाहरूले यात्रा गरिरहेको छ।
एकदम।
कति रमाइलो मौसम यहाँ हेर्नुहोस् है, काठमाडौँको उपत्यकाको वरिपरि पनि यति मिठो, यति मिठो हावा अनि यो प्रकृतिसँग हामीले यात्रा गरिराख्दाखेरि पक्कै पनि हामी यस्तो अनुभूति गरिरहेका छौँ।
हो यस
हामी पृथ्वीनारायण शाहले एकीकरण गरेको पहिलो पाइलाबाट हामी यात्रा गन्तव्यतिर राख्दैछौँ। धेरै रमाइलो भयो, एकदमै रमाइलो भएको छ आजको दिन। भाइको साथ एकदमै रमाइलो भएको छ होइन, कस्तो रमाइलो भएको छ।
एकदम मेन चाहिँ दाइको साथ पाएर चाहिँ होइन।
हामी फर्किँदैछौँ गन्तव्यतिर, हाम्रो गाडीको पार्कतिर फर्किँदैछौँ।
अनि
सबैलाई यो इन्जोय लिनुहोला यो दृश्यको।
ल
जाम
हो ल कसरी निकाल्नु भयो अब?
फाइनली गाइस, हामी यो अब अन्तिम यो गाडी टेकअप गर्ने ठाउँमा पुगिसकेका छौँ।
पारी होला बस्यो।
यतिखेर कस्तो यो शानदार मौसम सँगसँगै हामी एकदम प्रकृतिसँग रमाइरहेका छौँ।
वा सिन्दा बाबालाई
यो आहा मिठो हावा अनि यो प्रकृतिसँगको यो हराभरासँग यति रमाइलो हुँदो रहेछ। हाम्रो पहिलो यात्रा हो चन्द्रागिरीको, पक्कै पनि रमाइलो भइरहेको छ।
हो एकदम एकदम।
यहाँसम्म गाडी आउँदो रहेछ, यहाँ चाहिँ गेट लाग्दो रहेछ र यहाँभन्दा माथि हाम्रो रिसोर्टको गाडी चल्दो रहेछ। पक्कै पनि कति रमाइलो ठाउँ छ। यतातिर चितलाङ 5 नम्बर वडा पर्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ भने यतातिर हाम्रो काठमाडौँ उपत्यकाभित्रको चन्द्रागिरी वडा नम्बर 8 स्थित पर्छ यतातिर भन्ने पनि जानकारी पाएका छौँ। यतिखेर हाम्रो गाडी बिचमा हालेको छ।
हाम्रो गाडी चाहिँ बिचमा छ ल।
हामी अहिले अब गन्तव्यतिर फर्किने यात्रा गरिरहेका छौँ। पक्कै पनि यहाँ एकदमै एकदमै बाटो कस्तो छ भने गिट्टी गिट्टीको बाटो छ, कतिखेर लडिएर कहाँ पुगिन्छ त। तसर्थ हामीले एकदमै ध्यानपूर्वक पाइला चाल्नुपर्ने अवस्था आएको छ। हामी अब यहाँबाट त्यो गाडीलाई लिएर हामी फर्किने प्रयास गर्नेछौँ र त्यसपछि हामी आजको यात्रालाई यही सुनिश्चित पार्ने अनुमति पनि माग्नेछौँ। जति नै हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ। झन्डै हेर्नु है दर्शक, झन्डै खुड्किएको थिएँ यहाँबाट भिडियो बनाउँदा बनाउँदै।
धन्नै
यो हेर्नुहोस्, यो झाडी कति रमाइलो छ यो यात्रा।
आज वा
पक्कै पनि यो जति पनि कुराहरू के भनिन्छ भने मानव चोला जसरी प्रकृतिबाट उत्पन्न भएको हो, यो प्रकृतिसँगै रमाउँछ।
ल ल
पक्कै पनि मानव निर्मित जति पनि वस्तु आरामदायी वस्तु छन् ती वस्तुहरूसँग भन्दा यो प्रकृतिसँगकै रमाइलो चाहिँ रमाइलो लाग्छ भन्ने पनि जानकारी गराउँछु। नमस्ते, thank you.
यो गाडीले वा।
यहाँबाट चाहिँ गाडीमा जाने हो,
ए डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने दर्शकता छ, ए मनै चोरी जाने दर्शकता छ।
सिधै गर्छौँ म। ल ब्याकग्राउन्ड सिन पनि हेर्नुहोस्, दामी छ। ल अब हामी चाहिँ बसमा आइज। ल
पक्कै पनि मान्छेको यात्रा अनवरत रूपमा अगाडि बढिरहेको हुन्छ। जीवन निरन्तर चलिराख्दासम्म पनि मान्छेको चोला त नहो, जसरी तसरी बाँच्नु पर्ने।
ल। ए त्यस्तो बेला।
पक्कै पनि यी गायकको मुखारबिन्दुबाट जुन शब्दको प्रोनाउन्सिएसन उच्चारण भएको छ, यो मानिस चोलाहरूमा जुन चाहिँ भोगाइहरूबाट पनि एक दिन यो धरती यो संसार छोडेर जाने चाहिँ शब्द भावुक तरिकाबाट प्रस्तुत गर्नुभएको छ। एकदमै मन छुने शब्दहरूले म एकदमै गर्वान्वित भएको छु। यी कलाकार स्रष्टाहरूलाई पक्कै पनि सम्मान गर्नुपर्छ। सङ्गीत नै मानिसको एउटा गहना हो। रमाइलो भाइ बहिनीहरूसँगको यात्रा पक्कै पनि समधुर भएको छ। हामी यात्रा गन्तव्यतिर प्रस्थान गर्दैछौँ। सबै भ्लगबाट साथीहरूलाई एकदमै स्मरण गर्न चाहन्छु, सम्झन चाहन्छु। बाँकी गीतहरूबाट हामी मनोरञ्जन लिइरहेका छौँ।
तिमी बिना।
अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो।